यो रेमिट्यान्सको कारोबार चाहिँ सुरु गर्नलाई पहिला हामीले चाहिँ मलेसियाबाट चाहिँ कारोबार चाहिँ सुरु गऱ्यौँ, जुन चाहिँ खास गरेर यो प्राइभेट सेक्टरको जुन कम्पनीले जुन एउटा विदेशबाट चाहिँ फरेन करेन्सी एउटा चाहिँ फर्मल सिस्टमबाट चाहिँ ल्याउनको लागि नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले जुन हामीलाई चाहिँ पर्मिसन चाहिँ दियो, त्यो चाहिँ वास्तवमा नेपालको चाहिँ खास गरेर यो ब्याङ्किङ इतिहासमा भनौँ अथवा चाहिँ यो वैदेशिक रोजगारमा जाने चाहिँ नेपालीहरूको कमाइलाई नेपालमा एउटा चाहिँ फर्मल सिस्टमबाट चाहिँ भित्राउनको लागि निकै राम्रो चाहिँ पहल कदमी चाहिँ भएको चाहिँ थियो। र त्यसपछि त्यो भन्नाले त्यो सुरुवातपछि चाहिँ हामीले चाहिँ क्रमशः हामीले चाहिँ पहिला चाहिँ जस्तो मलेसियामा काम गर्ने नेपालीहरूको विदेशी मुद्रा चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउन चाहिँ सुरु गऱ्यौँ। अनि त्यो क्रमशः हामीहरूले चाहिँ काम गर्दै जाँदाखेरि वास्तवमा त्यति बेला पनि
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि वास्तवमा चाहिँ रेमिट्यान्स जुन भित्राउनको लागि भनौँ अथवा फर्मल सिस्टमबाट रेमिट्यान्स भित्राउनलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सुरु गरे। र त्यो क्रममा चाहिँ अब अलिकति हामीहरूलाई चाहिँ भन्नाले हामीले चाहिँ एज अ चाहिँ प्राइभेट कम्पनीले जुन एउटा चाहिँ रेमिट्यान्स भित्राउने र त्यो भित्राएको रेमिट्यान्स त्यही ब्याङ्कलाई चाहिँ दिने भनौँ न, अथवा भन्नाले कमर्सियल ब्याङ्कहरूलाई चाहिँ भन्नाले विदेशी मुद्रा चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ बिक्री गर्ने र अनि त्यही कमर्सियल ब्याङ्क चाहिँ फेरि भन्नाले हामी जस्तै काम गर्न, जस्तो रेमिट्यान्सकै काम गर्न, जस्तो विदेशमा पनि जाने, विदेशको चाहिँ कम्पनीहरूसँग पनि एग्रिमेन्ट चाहिँ गर्ने चाहिँ भएको हिसाबले चाहिँ कस्तो भयो भने हामी चाहिँ वास्तवमा चाहिँ कम्पिटिसन चाहिँ गर्नलाई एउटा चाहिँ कमर्सियल ब्याङ्कसँग चाहिँ कम्पिटिसन चाहिँ गर्नको लागि एउटा चाहिँ प्राइभेट कम्पनीलाई चाहिँ वास्तवमा अलिकति कठिन चाहिँ भयो होइन। र अनि त्यति बेला चाहिँ हामीले चाहिँ के एउटा चाहिँ भन्नाले फिल गऱ्यौँ भने भन्नाले हाम्रो चाहिँ एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ हुनुपर्छ, ताकि भन्नाले भोलि हामीलाई चाहिँ भन्नाले जस्तो हामीले चाहिँ भनौँ न एउटा यो रेमिट्यान्स भित्राउँदाको लागि जुन एउटा फाइनेन्सियल इन्स्टिट्युसन भयो भने त्यसले चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्छ भन्ने उद्देश्य चाहिँ राखेर हामीले आइएमई फाइनेन्सियल इन्स्टिट्युसन भनेर भन्नाले फाइनेन्स कम्पनी चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। अनि त्यो गरिसकेपछि क्रमशः भन्नाले अब केही वर्ष चाहिँ बिताएपछि हामीलाई चाहिँ के भयो भने पछि त्यो आइएमई फाइनेन्सियल इन्स्टिट्युसन को पनि वास्तवमा चाहिँ एउटा लिमिटेसन चाहिँ भयो। अब कमर्सियल ब्याङ्कहरूको चाहिँ ले गर्ने कामहरू, कमर्सियल ब्याङ्कले चाहिँ दिन सक्ने चाहिँ सुविधाहरू वास्तवमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले दिन सक्ने कुरा चाहिँ भएन। र हामीहरूलाई चाहिँ के खड्क्यो भने होइन यो चाहिँ एउटा चाहिँ कमर्सियल ब्याङ्क नै चाहिँ चाहिने रहेछ, कमर्सियल ब्याङ्क चाहिँ भयो भने मात्रै भन्नाले हामी चाहिँ जस्तो यो भन्नाले चाहिँ अब ब्याङ्कहरूसँग पनि कम्पिटिसनमा चाहिँ जान सकिन्छ। र अनि क्रमशः चाहिँ यो जुन यो फर्मल सिस्टमबाट जुन एउटा चाहिँ रेमिट्यान्स ल्याउन चाहिँ सुरु गरेको जुन एउटा भनौँ न अब नेपालीहरूले काम गरेको ठाउँबाट जुन पैसा चाहिँ आउँछ त्यो पैसा भन्नाले चाहिँ भित्राउनको लागि पनि जस्तो चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ जम्मा गर्ने धेरै नेपालीहरू चाहिँ पैसा पठाउने मात्र नभएर उनीहरू चाहिँ ब्याङ्क एकाउन्टमै जम्मा गर्नुपर्ने भन्ने किसिमको पनि एकातिर चाहिँ भन्नाले सेभिङ गर्नलाई एउटा नेपाली भनौँ न अब विदेशमा बस्नुहुने नेपालीहरूले त्यो एउटा सेभिङलाई प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ भयो भने सँगसँगै हामीहरूलाई पनि के भयो भने एउटै काम चाहिँ अर्को कमर्सियल ब्याङ्कहरूसँग चाहिँ कम्पिटिसन चाहिँ गर्नुपर्ने चाहिँ भएको हुनाले र फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ तुलनात्मक रूपमा चाहिँ कमर्सियलले ब्याङ्कले जति चाहिँ यो तपाईँको चाहिँ भनौँ न अब सर्भिसहरू दिन सकेन। अनि त्यसपछि हामीलाई चाहिँ कमर्सियल ब्याङ्क चाहिँ चाहिने रहेछ भन्ने हामीलाई चाहिँ फिल भयो। र त्यसपछि हामीले चाहिँ जस्तो कमर्सियल ब्याङ्कको भन्नाले चाहिँ लाइसेन्स चाहिँ भन्नाले हामीले एप्लाई गऱ्यौँ। वास्तवमा त्यति बेला यहाँले हेर्नुभयो भने त्यति बेला चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ लाइसेन्स खास केन्द्रमा चाहिँ भन्नाले चाहिँ स्वीकृति दिने व्यवस्था चाहिँ थिएन। अनि हामीले चाहिँ त्यो चाहिँ के गर्यौँ भने त्यसलाई चाहिँ भन्नाले काठमाडौँ बाहिर रिजनल कमर्सियल ब्याङ्कको रूपमा चाहिँ वास्तवमा हामीहरूले चाहिँ ब्याङ्क सुरु गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कमा हामीले चाहिँ एप्लाई गऱ्यौँ। त्यो हामीले वीरगन्जलाई चाहिँ हेड अफिस राखेर गर्न चाहिँ खोज्यौँ। अनि सँगसँगै त्यही क्रममा चाहिँ के भयो भने अनि राष्ट्र ब्याङ्कले चाहिँ पोलिसी चाहिँ चेन्ज गरेर सेन्ट्रल लेभलमा पनि भन्नाले कमर्सियल ब्याङ्कहरू खोल्न दिने पोलिसी चाहिँ ल्यायो होइन। र अनि त्यो पोलिसी आइसकेपछि हामीले जुन एउटा पहिला भनौँ न हाम्रो एउटा रिजनल लेभलमा चाहिँ जुन हामीले चाहिँ ब्याङ्क खोल्नलाई चाहिँ खोजिराखेको चाहिँ थियौँ, त्यसलाई चाहिँ हामीले अनि सेन्ट्रल लेभलमै हामीले चाहिँ भन्नाले राष्ट्र ब्याङ्कमा चाहिँ एप्लाई गऱ्यौँ र चाहिँ अब त्यो भन्नाले नयाँ पोलिसी अनुसार चाहिँ अनि हामीहरूले चाहिँ भन्नाले अब कमर्सियल ब्याङ्कको चाहिँ लाइसेन्स चाहिँ लियौँ र अनि कमर्सियल ब्याङ्कको लाइसेन्स लिएपछि तुलनात्मक रूपमा चाहिँ हामीहरूलाई भन्नाले चाहिँ अरू ब्याङ्कहरूसँग रेमिटान्समा कम्पिटिसन चाहिँ गर्नको लागि अथवा हामीहरूको कस्टमरहरूले ब्याङ्कमा खाता खोल्न खोजेको अवस्थामा चाहिँ ब्याङ्कमा खाता खोल्नको लागि वास्तवमा त्यसले चाहिँ एउटा हदसम्म चाहिँ हामीलाई चाहिँ सजिलो भयो। पहिला चाहिँ फाइनेन्स कम्पनी खोल्यो, अनि त्यसपछि केही समयपछि चाहिँ अनि त्यो फाइनेन्स कम्पनीको चाहिँ लिमिटेसन चाहिँ भयो। अपग्रेड गर्न पाउने त्यति बेला खास व्यवस्था चाहिँ थिएन होइन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ कमर्सियल ब्याङ्कमा नै भन्नाले चाहिँ खोल्यौँ। अनि पछि राष्ट्र ब्याङ्कले चाहिँ जस्तो यो एउटै किसिमको चाहिँ प्रमोटरहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरू भनौँ अथवा क्रस होल्डिङको चाहिँ भएको चाहिँ प्रमोटरहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ मर्जरको लागि चाहिँ भन्नाले ऊ चाहिँ गर्यो, मर्जर गर्नुपर्छ भन्ने चाहिँ पोलिसी चाहिँ ल्यायो।
क्रस होल्डिङ हो।
र त्यो राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी आउन बित्तिकै हामीहरूले फेरि तुरुन्तै जस्तो त्यो आइएमई फाइनेन्सियल इन्स्टिट्युसन जुन हामीले चाहिँ पहिला फाइनेन्सको रूपमा खोलेको चाहिँ थियौँ, त्यसलाई चाहिँ भन्नाले ग्लोबल, पहिला हाम्रो ग्लोबल ब्याङ्क चाहिँ थियो भन्नाले, अनि त्यो आइएमई फाइनेन्सियल इन्स्टिट्युसन र अरू विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरू चाहिँ सहित चाहिँ अनि ग्लोबल आइएमई बैंक भनेर त्यो ग्लोबल ब्याङ्कलाई ग्लोबल आइएमई बैंक भनेर अनि त्यसरी मर्जरबाट चाहिँ अगाडि चाहिँ बढाएको चाहिँ हो। अब एउटा ग्लोबल भन्दाखेरि एउटा चाहिँ ग्लोबल हिसाबमै भनौँ अथवा एउटा वर्ल्ड वाइड हिसाबमै रिकगनाइज हुन्छ भन्ने चाहिँ हिसाबमै वास्तवमा चाहिँ हामीहरूले भन्नाले चाहिँ चुज गऱ्यौँ। त्यसमा चाहिँ जस्तो अब हामीहरूको चाहिँ प्रमोटर साथीहरूको पनि यसमा चाहिँ भन्नाले एउटा इनपुट रह्यो। हाम्रो ग्लोबल चाहिँ ब्याङ्क खोल्दाखेरि जम्मा 32 जना चाहिँ प्रमोटर साथीहरू मिलेर हामीहरूले चाहिँ खोलेको चाहिँ थियौँ। र त्यति बेला भन्नाले हाम्रो जुन यो उसको के भन्छ भन्नाले एकदम लिमिटेड चाहिँ प्रमोटरहरू सहित चाहिँ हामीले सञ्चालन चाहिँ गरेको चाहिँ थियौँ। अनि जब हामी यो राष्ट्र ब्याङ्कले मर्जरको चाहिँ जुन भनौँ न पोलिसी चाहिँ ल्यायो, अनि त्यो त्यसपछि आइएमई फाइनेन्सियल इन्स्टिट्युसन सहित चाहिँ अनि त्यसपछि चाहिँ मर्जरमा गएर ग्लोबल आइएमई बैंक को नामबाट चाहिँ अगाडि चाहिँ बढाएको चाहिँ हो। अब राष्ट्र ब्याङ्कले चाहिँ 8 अरबको चाहिँ क्यापिटल चाहिँ पुऱ्यायो। हामीले 8 अरबको चाहिँ क्यापिटल पुऱ्याउँदाखेरि पनि वास्तवमा हामीहरू चाहिँ आफ्नै बोनस र भन्नाले यो मर्जरबाटै हामीहरूले चाहिँ ऊ चाहिँ गरायो होइन, बोनस प्लस उसबाट। अनि अब पछि भन्नाले यो बिग मर्जरको चाहिँ कुराहरू चाहिँ आयो होइन। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने हामी जस्तो तिनवटा त कमर्सियल ब्याङ्क नै एउटा चाहिँ भयो होइन। हाम्रो अब एउटा ग्लोबल ब्याङ्क पहिला भयो, त्यसपछि कमर्सियल ट्रस्ट भयो र अस्ति चाहिँ हाम्रो भन्नाले जनता ब्याङ्क भयो। अब अल टुगेदर हाम्रो चाहिँ जस्तो 18वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ ले अहिले चाहिँ ग्लोबल आइएमई चाहिँ ब्याङ्क चाहिँ बनेको चाहिँ अवस्था चाहिँ हो। मलाई लाग्छ यो अहिले हामी 77 जिल्लामा नै पुगेको चाहिँ छौँ। अब ग्लोबल आइएमई ब्याङ्कको जुन एउटा यहाँले हेर्नुभयो भने ग्लोबल आइएमई बैंक जुन एउटा चाहिँ पब्लिकमा जाँदाखेरि सबभन्दा धेरै भन्नाले चाहिँ त्यो ऊहरूले चाहिँ भन्नाले उ गरेको चाहिँ थियो कि तपाईँको आवेदन पहिलो भन्नाले उसमा चाहिँ त्यो बिचमा कमर्सियल ब्याङ्क चाहिँ अब हामी पहिलो भनौँ न त्यो जुन बिचमा रोकिएपछि चाहिँ आउने चाहिँ पहिलो चाहिँ ब्याङ्क थियो नयाँ चाहिँ होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढेको चाहिँ हो। अब अहिले त मलाई लाग्छ ग्लोबल आइएमई बैंक चाहिँ अब भन्नाले सबै जिल्लामा अब नेटवर्कको हिसाबले पनि हामी सबै भन्दा ठुलो नेटवर्क चाहिँ भइसकेको चाहिँ अवस्था छ। मर्जरको चाहिँ हिसाबमा लिएको हामीले चाहिँ जुन एउटा स्टेप चाहिँ भनौँ त्यो कहिल्यै पनि हामीले पछाडि फर्केर हामीले चाहिँ भन्नाले चाहिँ राम्रो भएन अथवा चाहिँ गल्ती गर्यो भन्ने चाहिँ वास्तवमा चाहिँ भएन। हाम्रो चाहिँ हरेक मर्जर चाहिँ वास्तवमा एकदम सक्सेसफुल हिसाबको चाहिँ मर्जर चाहिँ भयो। पहिलो चाहिँ प्रायोरिटी चाहिँ भन्नाले ब्याङ्क र चाहिँ प्रमोटरहरूको चाहिँ लाई चाहिँ भनौँ न माथि राखेर चाहिँ यदि चाहिँ डिसिजन चाहिँ गर्यो भने त्यो चाहिँ भन्नाले सधैँ भन्नाले त्यसले चाहिँ भन्नाले चाहिँ राम्रो रिजल्ट दिन्छ र त्यसको भन्नाले जुन भनौँ न आम ग्राहकहरू भनौँ अथवा चाहिँ सेयर होल्डरहरू सबैजनाले चाहिँ खोजेकै रिजल्ट चाहिँ आउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। एउटा चाहिँ राज्यले चाहिँ अगाडि सारेको चाहिँ भन्नाले हरेक कामलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ राज्यले अगाडि सारेको।
हजुर सर।
अब तपाईँ भन्नु अब यसमा भन्नाले जस्तो हामीहरूकै कामकै कुरा गर्नुभयो भने जस्तो रेमिटेन्सकै कुरा भन्नुहोस् होइन, जस्तो रेमिट्यान्स चाहिँ वास्तवमा नेपालमा धेरै मान्छेहरू चाहिँ विदेशमा चाहिँ हुँदाखेरि पनि वास्तवमा फर्मल सिस्टमबाट चाहिँ भन्नाले चाहिँ ऊहरू चाहिँ आउन सकेको चाहिँ थिएन, रेमिट्यान्स आउन सकेको चाहिँ थिएन।
हजुर सर।
यसलाई चाहिँ जस्तो सरकारले सेन्ट्रल ब्याङ्कले चाहिँ यो चाहिँ एउटा फर्मल सिस्टमबाट ल्याउनुपर्छ भन्ने वास्तवमा चाहिँ पोलिसी चाहिँ ल्यायो, हामीले त्यसलाई अङ्गीकार गऱ्यौँ। नम्बर वान, सरकारले चाहिँ भन्नाले अगाडि सारेको चाहिँ चिजहरूलाई भन्नाले हामीले चाहिँ नम्बर टू भन्नाले आम पब्लिकलाई चाहिँ फाइदा हुने चाहिँ काम चाहिँ हुनुपऱ्यो। त्यो चाहिँ भन्नाले चाहिँ यदि आम पब्लिकलाई चाहिँ फाइदा हुने काम यदि चाहिँ हुन चाहिँ सकेन भने त्यो काम चाहिँ भन्नाले गभर्मेन्टले चाहिँ भन्नाले ल्याएको चाहिँ पोलिसी चाहिँ भयो भने पनि तपाईँको त्यसले चाहिँ काम गर्दैन। भन्नाले आम पब्लिकले पनि भन्नाले जस्तो अब रेमिटेन्सकै कुरा गर्दाखेरि भन्नाले त्यो सबै नेपालीहरूले चाहिँ जुन एउटा भनौँ न त्यो एउटा फाइदा हुने काम भनौँ अथवा उनीहरूको डोर स्टेपमा उनीहरूको घरमा चाहिँ जस्तो विदेशको चाहिँ सारा भन्नाले चाहिँ कुनै पनि ठाउँबाट उसको घरमा चाहिँ पैसा चाहिँ पुऱ्याउने भनेको त्यो चाहिँ वास्तवमा आम पब्लिकले ऊ चाहिँ चाहेको चाहिँ ऊ चाहिँ थियो। अनि डेफिनेटली तेस्रो के हो भने त्यो व्यापार पनि हुनुपऱ्यो, व्यावसायिक पनि हुनुपऱ्यो। जस्तो भन्नाले मैले भन्नु खोजेको के हो भने जस्तो सरकारले पनि चाहेको छ, आम पब्लिकलाई पनि फाइदा छ, तर त्यो व्यवसाय भएन भने फेरि त्यो सस्टेन पनि चाहिँ हुँदैन। अब मर्जरको कुरालाई चाहिँ मैले अघि भनिहालेँ, मर्जरको चाहिँ जस्तो सुरुमा चाहिँ क्रस होल्डिङको हिसाबमा राष्ट्र ब्याङ्कले चाहिँ जस्तो म्यान्डेटरी चाहिँ बनाउने हिसाबले जस्तो यो गर्नैपर्छ भन्ने अवस्था थियो। त्यसपछिको चाहिँ चिजहरू हामी हरेक राष्ट्र ब्याङ्क र भनौँ न सेन्ट्रल ब्याङ्क र चाहिँ गभर्मेन्टले सारेको पोलिसीलाई मात्र चाहिँ हामीले चाहिँ भन्नाले ऊ चाहिँ गरेको चाहिँ छौँ। हाम्रो के भन्छ त्यसलाई अब फलो गर्दाखेरि वास्तवमा हामीहरू चाहिँ अब अहिले चाहिँ भनौँ न नेपालको चाहिँ भन्नाले अब एउटा सबभन्दा ठुलो ब्याङ्कको रूपमा चाहिँ भन्नाले हामी चाहिँ उ गरेको छौँ। यसको मतलब चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ प्रेसर गरेर अथवा राष्ट्र ब्याङ्कले चाहिँ भन्नाले सरकार भनौँ न ऊ चाहिँ गरेर जानैपर्छ भनेर त्यस्तो चाहिँ होइन, त्यो होइन। हामी चाहिँ भन्नाले यो ठुलो जुन एउटा चाहिँ नेटवर्कको चाहिँ एउटा भनौँ न स्ट्रङ ब्याङ्क बनेको कारण चाहिँ के हो भने सरकारले र सेन्ट्रल ब्याङ्कले ल्याएको चाहिँ पोलिसीलाई चाहिँ हामीले तुरुन्तै पहिलो चाहिँ भन्नाले के भन्छ इम्प्लिमेन्ट गर्ने चाहिँ ब्याङ्कको रूपमा चाहिँ हामीले सधैँ लियौँ। चाहे क्यापिटलको कुरा भन्नुहोस्, चाहे क्रस उसको चाहिँ मर्जरको कुरा गर्नुहोस्, चाहे बिग मर्जरको कुरा गर्नुहोस्, कुनै पनि चाहिँ हिसाबमा त्यो भएको हिसाबले वास्तवमा त्यसैको रिजल्ट चाहिँ वास्तवमा आजको एउटा चाहिँ भन्नाले एउटा स्ट्रङ ब्याङ्कको रूपमा चाहिँ भएको चाहिँ अवस्था चाहिँ हो भन्ने चाहिँ म राख्न चाहेँ। नेपालभन्दा बाहिर पनि हामीले चाहिँ त्यो रिप्रेजेन्टेटिभ अफिस होइन, हामी चाहिँ भन्नाले सेन्ट्रल ब्याङ्कले गभर्मेन्टले चाहिँ भन्नाले चाहिँ पर्मिसन चाहिँ दिएको चाहिँ अवस्थामा चाहिँ हामी ब्रान्च नै भन्नाले चाहिँ ऊ चाहिँ गर्ने हिसाबमा चाहिँ छौँ होइन। त्यसको लागि हामी चाहिँ पहल पनि गरिराखेको चाहिँ छौँ होइन। अब त्यो एउटा त्यो भयो। अनि अर्को चाहिँ के छ भने जस्तो यहाँले चाहिँ हेर्नुभयो भने हामीले भन्नाले हामी सबै जिल्लाहरूमा 77 जिल्लामा नै भन्नाले हामीहरूको चाहिँ उपस्थित बनाएको चाहिँ छौँ। अहिले भन्नाले हामीले भन्नाले आम पब्लिकलाई जस्तो अहिले डिजिटलाइज जुन एउटा चाहिँ भन्नाले गभर्मेन्टले चाहिँ अथवा सेन्ट्रल ब्याङ्कले जुन एउटा डिजिटलाइजलाई प्रायोरिटी चाहिँ दिएको छ, हामी त्यसमा पनि त्यत्तिकै फोकस हिसाबले चाहिँ हामी चाहिँ लागेको चाहिँ छौँ। र यहाँलाई हेर्नुभयो भने हामी भनौँ न एउटा चाहिँ सानो चाहिँ एउटा चाहिँ व्यावसायिक कर्जा चाहिँदेखि लिएर भन्नाले ठुलो प्रोजेक्टहरू जहाँ चाहिँ भनौँ न अब एकदम ठुलो क्यापिटल चाहिँ भन्नाले भनौँ न अब इन्भेस्टमेन्ट लगानी गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामी चाहिँ जान खोजेको छौँ। जस्तो यहाँले चाहिँ हेर्नुभयो भने वेतन कर्णाली भन्ने हाम्रो भन्नाले अहिले सञ्चय कोषको चाहिँ ऊहरू सहितको चाहिँ एउटा चाहिँ ठुलो प्रोजेक्ट चाहिँ भन्नाले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ होइन। जस्तो त्यो प्रोजेक्टमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ लिड गरेको चाहिँ छ। करिब 57 58 अरब जतिको भन्नाले चाहिँ लोन चाहिँ हामीहरूले लिड गरेर चाहिँ भन्नाले अगाडि चाहिँ बढाउँदै चाहिँ छौँ। यसको मतलब चाहिँ के भने हामी एकदम सानो चाहिँ भन्नाले अब भनौँ न एउटा चाहिँ एसएमई अथवा एकदम स्मल इन्टरप्राइजेसदेखि लिएर भन्नाले ठुलो भन्नाले प्रोजेक्टहरूमा पनि हामी भन्नाले चाहिँ जाने हिसाबले काम गरेको छौँ। जस्तो अब ब्याङ्क फर अल भनेर भने जस्तो भने सानोदेखि ठुलो चाहिँ उसलाई हाम्रो नारा पनि त्यो छ ब्याङ्क फर अल भन्ने, त्यो हिसाबले हामी चाहिँ गइराखेको चाहिँ छौँ। डेफिनेटली अब हाम्रो ब्याङ्कको साइजको चाहिँ हिसाबले अब हामी चाहिँ जस्तो कस्टमरलाई चाहिँ भन्नाले चाहिँ अब सर्भिस चाहिँ भन्नाले को इम्प्रुभ गर्ने कुराहरू हामी चाहिँ लागिराखेको चाहिँ छौँ। अब त्यसमा पनि हाम्रो चाहिँ फोकस चाहिँ रहन्छ। अब जस्तो अब कस्ट कन्ट्रोलको चाहिँ कुराहरूले जुन एउटा चाहिँ ग्राहकलाई चाहिँ भनौँ न एउटा चाहिँ मिनिमम लेभलको चाहिँ भन्नाले उसमा चाहिँ अब इन्ट्रेस्ट रेटमा चाहिँ भन्नाले लगानी चाहिँ दिएर भन्नाले उनीहरूलाई एउटा चाहिँ रोजगारी सिर्जना गर्ने भन्नाले अब भनौँ न एउटा चाहिँ रेभिन्यू सरकारलाई चाहिँ रेभिन्यू चाहिँ भन्नाले एउटा चाहिँ कन्ट्रिब्युसन गर्न चाहिँ प्रेरित चाहिँ गर्ने चाहिँ हिसाबले हामी एग्रेसिभ हिसाबले चाहिँ काम गरेको छौँ। त्यही नै चाहिँ वास्तवमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको चाहिँ भन्ने चाहिँ हो।